दार्जीलिङ पुलिस तथा जीटीए पर्यटन विभागद्वारा आयोजित 4 दिनव्यापी चल्ने दार्जीलिङ मेलो टी फेस्ट दोस्रो संस्करणको दोस्रो दिन आज विभिन्न कार्यक्रमहरूका साथमा गरियो। जस अन्तर्गत आज स्थानीय गोर्खा रंगमञ्च भवनमा सर्ट फिल्म फेस्टिभलको आयोजना गरिएको थियो, जसमा स्थानीय लगायत भारतको विभिन्न स्थानसँगै नेपाल, भुटान अनि रसियाको 60 भन्दा अधिक फिल्महरूले प्रतियोगितात्मक रूपमा भाग लिएका थिए, जसमा प्रथम, दोस्रो तथा तेस्रो हुनेलाई editing, best camera अनि best डाइरेक्टरलाई पनि नगद पारितोषिक दिने आयोजक समितिको पक्षबाट विक्रम राईले बताएका छन् भने निर्णायकहरूमा Vivek Rai मिङमा, doctor Yugal Chhiring Lama Yolmo, doctor Smriti Rai, Komal Gurung अनि Vikram Rai रहेका थिए।
We have Mr. Vikram Rai, a faculty member of the Department of Mass Communication at St. Joseph's College, with 19 years of experience teaching mass media in Darjeeling, an academic and community leader, student media studies and heads the Vikram Foundation, promoting education and social service. So let's extend a big round of applause to the stalwart who has judged the beautiful presented during this festival.
यसका साथै आज सर्ट फिल्म फेस्टिभल विषय प्यानल डिस्कसन पनि राखिएको थियो, जसमा अभिनेत्री मेनुका प्रधान, फिल्म निर्देशक आदित्य राया, निर्मात्री मनु थामी, निर्देशक वाङ्गेल शेर्पाको उपस्थिति रहेको थियो भने कार्यक्रमको मध्यस्थता डाक्टर युगल छिरिङ लामा योल्मोद्वारा गरिएको थियो।
So once again, panelists were Mrs.
यसरी नै युवा निर्देशक विवेक राईको चलचित्र death certificate पनि प्रदर्शन गरिएको थियो भने चलचित्र विषय उनले पनि वार्ता राखेका थिए।
Menuka Pradhan, academic Darjeeling, Ms. Manu Thami, producer and
आज यसरी फिल्म फेस्टिभल आयोजना गर्नुभयो। यो नै हाम्रो लोकल फिल्म जति पनि यहाँ बनिँदैछ होइन, यसको लागि यसलाई उत्थानको निम्ति अगाडि बढाउनु सर्वप्रथम एकदमै यो राम्रो कार्य भयो। साथै हाम्रा विक्रम राई, हाम्रा स्मृति म्यामहरू जति हुनुहुन्छ होइन, उहाँले यो इनिसिएटिभ लिनुभयो, यो नै एउटा पहिलो खुड्किलो हाम्रो लोकल सिनेमालाई अगाडि बढाउनुको निम्ति, किनभने यस प्रकारले हामी अगाडि बढ्न सक्छौँ। हामीलाई अब के लाग्छ एज अ फिल्म मेकर हामीले भन्दाखेरि, हामी कलाकारको रूपमा खालि अहिले फिल्मलाई माया गरेर कलाकारको रूपमा नै हामीले फिल्म निर्माण गरिरहेका छौँ, बनाइरहेका छौँ। मलाई फिल्ममा मनपर्छ, डाइरेक्सन होइन, लेख्नु मनपर्छ, त्यो मनपर्छ, कति आर्टिस्टहरूलाई खेल्नु मनपर्छ, त्यसको रूपमा नै हामीले चलचित्र निर्माण गरिरहेका छौँ। सर्वप्रथम त नि हामी कहाँ ल्याक गरिरहेको छ हामीलाई लाग्छ भने एज अ प्रड्युसर होइन, प्रड्युसरको रूपमा हामी ल्याक गरिरहेका छौँ। किनभने हामी जब सम्पूर्ण हाम्रो विचारै हुन्छ कि फिल्म बनाउनु पर्ने होइन, कस्तो प्रकारले बनाउनु पर्ने, केही स्क्रिप्टमा ध्यान दिन्छौँ, सिनेमाटोग्राफीको ध्यान दिन्छौँ, सबै त्यो प्रि प्रोडक्सन पोस्ट प्रोडक्सन सबै ध्यान दिन्छौँ हामी, त्यसमा पुरा खर्छौँ। तर जब चाहिँ डिस्ट्रिब्युसन प्रडक्सनको कुरा आउँछ, डिस्ट्रिब्युसनको कुरा आउँछ, त्यहाँ हामी ल्याक गरिरहेका छौँ होइन। हामीलाई त्यसो अब म एज अ प्रड्युसर पनि, किनभने म अब फिल्म बनाउँछु एज अ प्रड्युसर पनि हामी काम गरिरहेको छौँ, दुईवटा फिल्म एज अ प्रड्युस गरिसकेका छौँ। तर हामी पनि त्यही भयौँ कि कलाकारको रूपमा नै हामीले चलचित्र बनायौँ, तर जब प्रडक्सनको रिसर्च गर्नु परिरहेको छ, के गर्नु परिरहेको छ, त्यो परिरहेको छ। सर्वप्रथम हामीले ध्यान दिनुपर्ने चाहिँ प्रडक्सन डिस्ट्रिब्युसनको लागि। जब चाहिँ एउटा डिस्ट्रिब्युसन स्टार्ट हुन्छ, हामीले एज अ प्रड्युसर्सको रूपमा हामीले सोच्न थाल्छौँ, तब चाहिँ अलिकति हाम्रो यो लोकल सिनेमा पनि अझै बढ्नु सक्छ भन्ने लाग्छ। हुन त अब यसमा पनि अब दुईवटा कुरा आउँछ हामीले भोगेको देखेको अनुसार चाहिँ, किनभने अहिले अब जति पनि ठुलो जुन चाहिँ हलको त्यो मल्टिप्लेक्सको कुरा आउँछ होइन, त्यो त्यहाँपट्टि हेर्दाखेरि त्यहाँनिर अब यो कर्पोरेटको अब चलखेल चलिरहेको हामी देखिरहेको छौँ। जुन चाहिँ हामी इन्डिपेन्डेन्ट फिल्म मेकर छ, इन्डी फिल्म मेकरहरू छौँ हामीले त्यहाँनिर सर्भाइभ गर्नु सकिरहेका छैनौँ। किन सर्भाइभ गर्नु सकिरहेका छैनौँ भन्दा हाम्रो क्षेत्रलाई हेर्दा पनि हाम्रोमा ज्यादा हल छैन होइन। अब यसरी गन्यो भने दार्जिलिङ, कालिम्पोङ, सिक्किम दुईवटा, नाम्ची एउटा, सिलगढी एउटा, दुईवटा। अहिले हामीले हेऱ्यौँ, हामीले भ्याएको जति 5-6वटा हल हुन्छ। अनि त्यसमा हामीले फिल्म लाउनुको लागि कस्टिङ एकदमै बढेर जान्छ, एकदमै कस्टिङ। अब उनीहरूले उताबाट जब चाहिँ उनीहरूको हेराइ हुन्छ, मुम्बईबाट हेराइ हुन्छ, ठुलो डिस्ट्रिब्युसन कम्पनीको हेराइ हुन्छ, उनीहरूको थाउजन्ड्स हललाई हेर्दा होइन, हजारवटा हललाई, अब 500वटा हललाई हेरेर उनीहरूले त्यो प्रकारको रेट चलाइरहेको हुन्छ, अब त्यो प्रकारको चार्जेस लिइरहेको हुन्छ। त्यो एप्लाई हामीलाई पनि हुन्छ, जुन चाहिँ लोकल फिल्म मेकर छ। हामीले अब फिल्म देखाउनुको लागि त्यही कन्भर्जनको कुरा आउँछ, त्यहाँदेखि स्ट्याबलको कुरा आउँछ, लोडहरू, त्यसको खर्चहरू लास्टमा जाँदा जाँदाखेरि त्यो कस्टिङ हाम्रो एकदमै बढेर जान्छ। अन्त अब यहाँ नै अब अहिले त अब यो एसबिएफ भन्ने आएको छ, पहिला आइएमएक्सहरू थियो होइन, त्यहाँनिर फिल्म लाउनु, कुनै पनि फिल्ममा लाउनु हल्कै कस्टिङ अलग्गै परिहाल्यो हामीलाई।
हलको कस्टिङ हलमा लाउनु पहिला त्यसको कन्भर्जनको रेट लगभग लाख रुपियाँहरू समथिङ परिहाल्छ होइन, त्यहाँ परिहाल्छ त्यो खर्च। त्यहाँदेखि त्यो हललाई तिर्नुपर्ने हुन्छ विकली, तपाईँको विकली तिर्दाखेरि 20 देखि 30 हजारसम्म विकली कस्टिङ त्यहाँ एक्स्ट्रा कस्टिङ जोडिहाल्छ हाम्रो सानो फिल्ममा होइन। त्यहाँदेखि त्यसको एउटा हलको कुरामा, त्यहाँदेखि अर्को कुरा आउँछ, त्यो पछि भएपछि 60-40को कुरा आउँछ। फर्स्ट विक हामीलाई उनीहरूले 60 दियो भने नि सेकेन्ड विक हामीलाई 50-50 जान्छ, थर्ड विक चल्यो भने 70-30मा जान्छ। त्यो चाहिँ उनीहरूले 70 लान्छ, हामीले 30%। फर्स्ट विकमा उनीहरूले 60% लान्छ, हामीले 40% होइन। त्यो त्यसरी डिभाइड हुँदै गएपछि जति त्यहाँबाट उठ्छ 60-40मा जति पैसा उठ्यो त्यहाँबाट ट्याक्स काट्यो होइन। ट्याक्स काटेपछि जति उब्रिन्छ पैसा त्यो पैसाले चाहिँ हामीले रन गर्नु पर्यो। त्यहाँदेखि हाम्रो जो लोकल फिल्म मेकर छ हामी सोच्नु पर्यो कि त्यो पैसाबाट मेरो हलमा तिरेको पैसा उठाउनु पर्ने हो या त्यो कन्भर्जन गरेको पैसा उठाउनु पर्ने हो, लाख रुपियाँ होइन, 2-2.5 लाख रुपियाँ त्यहाँ खर्च, त्यो पैसा कहिले उठाउनु, त्यहाँपछि मेरो लगानी कहिले उठाउनु होइन। त्यसले गर्दा हाम्रो ल्याक त्यहाँ भइरहेको छ कि हलको कमीले गर्दाखेरि 4-5वटा हलमा हामीले जुन चाहिँ प्रकारले देखाउनु परिरहेको छ त्यसको सट्टामा चाहिँ जुन चाहिँ कम्युनिटी सोज हामीले गर्छौँ त्यहाँनिर मोरलेस 70 to 80% हामीलाई बेनिफिट आइरहेको छ होइन। अन्त त्यसको लागि चाहिँ हामी त्यहाँ ल्याक गरिरहेको छौँ। अब त्यो सँगसँगै हाम्रो अब त्यो त कर्पोरेटको त्यो इन्डियाभरि नै चलिरहेको छ, त्यो त सानो फिल्म मेकरहरूलाई त्यो साह्रो परिरहेको छ। तर अब हाम्रो यता नै हेर्दाखेरि हलको कमी छैन, ठुलो हल पनि अब कम्युनिटी हलहरूमा पनि साह्रो ज्यादा सबै ठाउँ छैन, धेरै ठाउँ हामीले भोगे अनुसार ग्राउन्डमा धरि हामीले पिक्चर देखाएको छौँ। राति ओपन ग्राउन्डमा नै गाडी रोकेर पनि पर्दा लगाएर गाडी रोकेर नै हामीले फिल्म देखाउनु परिरहेको छ, त्यस्तो स्थिति छ होइन। तर त्यहाँबाट आउँछ सपोर्ट पनि नपाएको होइन, सपोर्ट पाइरहेको छौँ। पब्लिकले हाम्रो स्थानीय जनताहरू हुनुहुन्छ, जति पनि जनता छन् होइन, दर्शकहरू हुनुहुन्छ, लोकल फिल्म माया गरि नै रहेको छौँ। अहिलेसम्म हामीले अनुभव गरे अनुसार उहाँहरूले हेर्नु आउनु नै हुन्छ, जस्तै पिक्चर होस् होइन, कुनै पनि लेभलमा होस्, राम्रो होस् नराम्रो होस्, एकपल्ट आएर उहाँले हेरेर सपोर्ट गरि नै रहनु भइरहेको छ, देखि नै रहेको छौँ। तर अब केही हलहरूमा यसको लागि चाहिँ अब गभर्मेन्टले कुनै इनिसिएटिभ, हाम्रै क्षेत्रीय प्रशासनले कुनै इनिसिएटिभ लिइदिनु भयो होइन, हलहरू देखाउनुमा डिस्काउन्ट गरिदिनु भयो, फिल्मसँग हामीसँग पार्टनरसिप गरेर अब टुरिज्मको दार्जिलिङ यत्रो राम्रो होइन, बाहिरबाट सुटिङ गर्नु आउँछ, कहाँबाट सुटिङ गर्नु आउँछ, तर हामी नै यहाँ गरेर प्रचार गरिरहेको हुन्छौँ। त्यसले गर्दा टुरिज्मको उहाँहरू यसो कुनै त्यो गभर्मेन्टसँग नै मिलेर होइन, यहाँ क्षेत्रीय प्रशासनले त्यसमा इनिसिएटिभ के लिएर गर्नुभयो भने त्यसमा पनि सहयोग हुन्थ्यो, त्यस्तो प्रकारले अगाडि बढ्नु सक्यो भने होइन। अनि अर्को कुरा चाहिँ अब लोकल फिल्ममा प्रडक्सनको कुरा त अहिले मैले गरिहालेँ, प्रडक्सनको धेरथोर कतिवटा मिस भयो होला होइन। त्यहाँ चाहिँ हामीले अर्कोमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम हामीले भोगिरहनु पर्ने कुरा भन्दाखेरि सुटिङको प्रब्लम हुन्छ हामीलाई, सुटिङ पर्मिसनको प्रब्लम। अब यहीँनिर अब म सानो स्केलमा त्यसै गरेर यहाँ खिच्दा क्यामेरामा चौरस्तामा गएर खिच्नु सकिन्छ, तर अब एउटा फिल्म भनेपछि त्यसको अब हुन त प्रोसेस हुन्छ, पर्मिसन लिनुपर्छ, तर नि धेरै नै अडचनहरू आइरहन्छ, धेरै नै। सिङ्गल विन्डो पर्मिसन सिस्टम लागू भयो भने जिटिएमा धेरै सुविधा हुन्थ्यो। अब फरेस्टलाई गयो फरेस्टलाई लिनुपर्ने, उनीहरूको फरेस्टको फेरि आफ्नै यता हुँदैन, कलकत्ता पठाउनु पर्ने, रेलवेलाई गयो भने त झन् उता नर्थ इस्ट जानुपर्ने उनीहरूको पर्मिसनको होइन। त्यस्तो अब धेरै नै छ। अब जिटिएको तर्फबाट यो सुटिङको पनि पर्मिसन हामीलाई उहाँहरूले सुविधा गरिदिनु भयो भने धेरै नै अब सजिलो हुन्थ्यो। किन हामीलाई त हाम्रै ठाउँ हो, सुटिङ गर्नु पाउँछ भन्ने हामीलाई चाहिँ लाग्छ नि, तर अब त्यहाँ गएपछि हाम्रै कतिजना साथीहरूले नै टाइगर हिलमा सुटिङ गर्दाखेरि 5,000 फाइन तिरेको, 10,000 फाइन तिरेको कुरा हामीले सुनिरहेको छौँ होइन। त्योहरू अब धेरै नै छ। अब त्यो यता फिल्म उयो बढाउने, अगाडि बढाउने, रिजनल फिल्म बढाउनुपर्छ भन्ने कुरा त अब भइ नै रहन्छ। हामीलाई यता के अरे फिल्म मेकरहरूले राम्रो गर्नु सकेको छैन, उनीहरूले यस्तो भन्ने कुरा नि आइरहेको हुन्छ, तर माथिबाट नै अलिकति त्यो प्रकारको सपोर्ट आइदियो भने चाहिँ हामी अझै बढ्नु सक्थ्यौँ। किनभने धेरैजना ट्यालेन्टेड अहिले हाम्रा अगाडि भाइहरू बसिरहनु भएको छ, उहाँहरू धेरै ट्यालेन्टेड, धेरै गरिरहनु भएको छ। अझै सपोर्ट पायो भने अझै राम्रो गर्नु सक्नुहुन्छ। किनभने उहाँले यहाँ मात्र होइन, उहाँहरूले बाहिर गएर पनि त्यतिकै राम्रो काम गरिरहनु भएको छ। मुम्बईमा बसेर भए पनि, बाहिर बसेर भए पनि, काठमाडौँमा नेपालमै गएर भए पनि धेरै राम्रो काम गरिरहेको। त्यसले गर्दा के देखिन्छ भने पोटेन्सियल छ, क्रिएटिभिटी छ होइन। तर अलिकति त्यो सपोर्ट पायो भने हामी अझै राम्रो गर्नु सक्छौँ भन्ने लागिरहेको छौँ, होइन। अन्त यो हिसाबको अब कतिवटा कामहरू गरिदियो भने चाहिँ अझै छन् त धेरै कुरा छ, आज नै भन्न सबै नै सकिँदैन, तर अब हामीले अहिले रिसेन्टली भोगिरहेको कुराहरू चाहिँ यो छौँ नि। यसमा अब अझै अब उहाँहरूले के भन्नुहुन्छ?
पनि यसमा नमस्कार छ। अन्त हाम्रो जुन चाहिँ यो प्यानल गर्न गइरहेको छौँ, त्यसको हाम्रो थिम चाहिँ छ हाम्रो creating markets for regional films, होइन, the way forward for Darjeeling and North Bengal. So यसमा हामीले अब हाम्रो यो सिनेमा अब देखिहाल्यौँ हामीले, अब तिनवटा जस्तो सिनेमा हेर्दामा कतिको पावरफुल एउटा मिडियम हो हाम्रो है। अन्त अब सिनेमा अब हाम्रो रिजनमा पहिलादेखि नै गरिरहेको एउटा माध्यम बनेर नै गएको छ। तर अब यो रिजनल त अब हाम्रो कल्चरमा अब गाडिएको छ, एउटा रुट भएर गएको छ। नेपाली सिनेमाहरू जति बनाउँदैछौँ, अरू भाषामा पनि गरिरहेको छौँ है। त्यो गर्दाखेरि चाहिँ अब यो एउटा स्ट्रगल चाहिँ के पाएको छ भने अब मार्केट छैन भन्नुहुन्छ होइन, किनभने अब नेपाली भाषी नै कम्ती छौँ भन्छौँ। अन्त नेपाली सिनेमा हेर्ने कि अब त्यसलाई ग्लोबलदेखि लोकल लाउने, अन्त लोकललाई फेरि हामीले ग्लोबल बनाउने है, त्यही सब कुरामा हामी गर्ने गर्छौँ। अब प्यानल मेम्बर एमिनेन्ट एक्टर हुनुहुन्छ है। सो यो कन्टेक्समा तपाईँलाई अब एउटा हिस्टोरिकल एउटा ब्याकग्राउन्ड दिनु सक्नुभयो भने हाम्रो रिजनको हाम्रो यो के अरे सिनेमाको चलचित्रको बारेमा है, तपाईँको परालको आगोदेखि लिएर अहिलेसम्मको जुन चाहिँ नयाँ नयाँहरू छ त्यो कि तपाईँले केही भनिदिनु सक्नुभयो भने त्यहाँदेखि सुरु गरौँ न है।
धन्यवाद। अनि सबै यहाँ हुनुभएका हाम्रो दर्शकहरूलाई पनि हार्दिक अभिनन्दन। अब हाम्रो रिजनल फिल्महरू अहिले बनिँदैछ धेरै। अगाडि परालको आगोदेखि जुन 1976, 1976देखि सुरु भएर त्यो रिलिज भएको 1978मा रिलिज भएको हो। त्यस बेला कति दुःखले गर्यो त्यो मलाई थाहा छ, अहिलेसम्म याद आउँछ। अनि हामीले सबैले नै एक पैसा पनि नलिई घरको सामानहरू लगेर त्यस समयमा हामीले फिल्महरू गरेको थियौँ। मेरोमा जे छ त्यो सामानहरू, अब लुगाफाटाहरू के के छ अरूलाई पनि हुन्छ भनेर लगिदिन्थ्यौँ हामीले है। त्यस प्रकारले गऱ्यौँ। जति पनि टेक्निसियन्सहरू कलकत्ताका थिए अनि उनीहरूलाई त पे गर्नै पर्यो। त्यसमा हाम्रो प्रड्युसर हुनुहुन्थ्यो सुनिल चक्रवर्ती, आज उहाँलाई पनि सम्झिरहेकी छु। अनि त्यसरी हामीले सबै कलाकारहरूले जति पनि पर्दा अघिका कलाकारहरू थिए, प्रताप दाजुले धेरै दुःख गरेर त्यो फिल्म बनाउनु भएको थियो। तर यसले नेसनल लेभलमा पनि धेरै नाम कमायो परालको आगोले। यहाँ मात्र होइन, कलकत्तामा पनि यो फिल्म राम्रोसितले चल्यो अनि रेकग्नाइज पनि भयो। अनि यसको अब त्यस बेला 79मा पाएको थिएँ भनेपछि रेकग्नाइज भएकै हो जस्तो लाग्छ है। तर अहिले आएर त्यो चलचित्रको जुन कमर्सियलाइज हुनै सकेको छैन। अहिलेसम्म पनि हाम्रो कलाकारहरूले पे गरेर, हाम्रो दार्जिलिङकोहरूले विशेष उहाँलाई पे गरेर गराउनु सकेकै छैन। सबैले भोलिन्टियरै गरिरहेका छन् अहिलेसम्म पनि। आदित्यले त फिल्म बनाइरहन्छ है, आदित्यले थाहा छ। हाम्रो कलाकारहरूको ठुलो then छ, समर्पण छ यस चलचित्रमा, किनभने आफूभित्रको जुन छ त्यो ट्यालेन्ट देखाउँ अनि हामीले हाम्रो समाज अनि जातिलाई केही गरौँ भन्ने ध्येयले मात्र गरिरहेका हुन्छौँ है। अहिले आएर पनि त्यो अहिलेसम्म कमर्सियलाइज हुन नसकेको कारण चाहिँ बुझ्न सकेको छुइनँ। र जति पनि फिल्महरू यहाँ बनाउँछन् आफ्नो त्यसमा प्रड्युसरहरू पाइँदैन, हामीले लगानीकर्ता पाउँदैन, किनभने त्यसबाट पाइँदैन नि, रिटर्न पाउँदैन। रिटर्न पायो भने पो फेरि पनि गर्ने भन्ने हुन्छ। तर अहिलेसम्म पनि त्यो स्थिति आइसकेको छैन। र दार्जिलिङ अथवा यो नर्थ बेङ्गाल कहिले चाहिँ अघि बढ्छ होला जस्तो पनि मलाई कोही कोही बेला सोच आउँछ। त्यस बेलादेखि काम गरेर अहिलेसम्म पनि र सबैको सहयोग छ। हाम्रा युवाहरूले धेरै मेहनत गरेर अहिले विवेक राई हुनुहुन्छ, यहाँनिर बसिरहनु भएको छ, उहाँलाई पनि यो सबै अनुभव छ। वाङ्गेल शेर्पा उहाँले पनि गरिरहनु भएको छ। अहिले जोन राईले बनाएको तिनवटा एकदमै चर्चित चलचित्रहरू यहाँनिर देखाइयो पनि, अनि त्यो चलचित्रहरूले धेरै नाम गरेको छ। तर के कसो रिटर्न भयो त्यो हामीले त्यति भन्न सक्दैनौँ, किनभने हाम्रो यहाँको दर्शकहरू अहिले आएर हलमा आएर चलचित्र हेरौँ, हाम्रो नेपाली फिल्मलाई प्रमोट गरौँ भन्ने त्यो अझसम्म चेतना आइसकेको छैन जस्तो पनि लाग्छ मलाई। किनभनेदेखिलाई ठाउँ ठाउँमा गएर हाम्रा प्रोड्युसर डाइरेक्टरहरूले त्यहाँ गएर टिकट बेच्ने स्थिति भइरहेको छ।
विन्डो सिट हामीले इनिसियली जब प्लान गरिरहेको थियो, त्यति बेला चाहिँ we planning like theatrical स्क्रिनिङै plan गरेको थियो। सो कम्युनिटी वाइज जान्छ भनेर चाहिँ सोचेको थिएन, तर इभेन्चुली यहाँतिर अब सिचुएसन हेर्दा, लाइक फिल्मसहरूले कस्तो गरिरहेछ, अब त्यो सबै कुरा हेर्दा बुझ्दा अनि कति इन्भेस्टमेन्ट, अब त्यो पनि it matters a lot, like film बनाउँदा कति इन्भेस्टमेन्ट लागिरहेको थियो, त्यो सबै कुरा बुझ्दै जाँदा चाहिँ हामीले इभेन्चुली के सोच्नु पऱ्यो भन्दा ओके, थिएट्रिकल जान सकिन्छ, किन भन्दा अहिलेसम्म गरिआएछ हामी फर्स्ट फिल्म होइन, तर यसलाई डिफ्रेन्ट अप्रोच लिएर जस्तो हामीले I think अक्टोबरको मन्थमा like we did I think 8वटा screening गऱ्यो। सो 8वटा स्क्रिन हामीलाई अब पोसिबल भयो पनि के। अनि नोभेम्बरमा पनि हामीले धेरै स्क्रिनिङहरू गऱ्यो। अनि त्यति बेला पनि अब एकदमै मतलब इफिसियन्ट वेमा नै त्यो क्यारी भयो। अनि त्यही भएर मलाई लाग्छ कि अब कस्तो खालको हामीले जुन चाहिँ यो अप्रोच कम्युनिटी वाइज स्क्रिनिङ गराउनु खोजिरहेछ, त्यो चाहिँ आउने दिनहरूमा चाहिँ हामीले हाम्रो रिजनमा like if we can form some team, एउटा हार्डकोर टिम जसले चाहिँ यो कुरालाई सर्कुलेट गर्न उनीहरूले हामीलाई हेल्प गरिदियो भने चाहिँ अब यो आउने दिनमा हामीले अहिले जस्तो प्रकारले गरिरहेछ, कतिवटा कतिवटा ठाउँमा मिस भइरहेछ, कतिवटा ठाउँमा एकदमै राम्रो भइरहेछ। सो त्यो कुरा अहिले बुझ्दा चाहिँ अब हामीले पनि अब प्लानिङ त छ, तर एभ्री टाइम प्लान वर्क गर्दैन। सो त्यही भएर चाहिँ अब आउने दिनमा चाहिँ अब हाम्रो रिजनबाट लाइक अब फिल्म सपोर्ट गर्ने, फिल्म हेर्ने धेरै मान्छेहरू हुनुहुन्छ होइन। सो उहाँहरू सबैजनासँग मिलेर चाहिँ if we can form something concrete, एउटा हाम्रो जुन चाहिँ यहाँ गभर्मेन्ट छ, गभर्मेन्टको पनि सपोर्टमा आएर चाहिँ हाम्रो फिल्मलाई जस्ट कम्युनिटी वाइज स्क्रिनिङ गर्नुमा उहाँहरूले हेल्प गर्यो भने चाहिँ I think यो जुन चाहिँ अप्रोच छ फिल्म देखाउने, फिल्मलाई मार्केट गर्ने, त्यो अझै कस्तो भन्दा अझै इफेक्टिभ हुने रहेछ क्या। किन भन्दा अब as a story teller first of all अब हाम्रो अब मेन कुरा चाहिँ अब स्टोरी भन्ने नै हुन्छ नि त होइन तपाईँको। सो स्टोरी भन्ने हुन्छ अनि।
भयो, त्यो पनि मलाई एकदमै फ्रुटफुल फिल भयो म आफैलाई पनि कति कुराहरू चाहिँ। अनि होपफुली यो फेस्टिभल एकदमै सक्सेसफुल हुनेछ। अनि जुन मलाई पहिल्यैदेखि लाग्थ्यो, मैले वाङ्गेल मेरो साथी जुन विन्डो सिटको डिरेक्टर राइटर हुनुहुन्छ, उहाँलाई मैले पहिल्यैदेखि भन्थेँ कि दार्जिलिङतिर यो एरियामा यो साइडमा आर्टिस्टिकली मैले जहिले पनि एकदमै रिच फिल गरेको छु, देखेको छु। जति पनि यो एरियाको मान्छेहरू मैले भेट्छु, उहाँहरूमा त्यो यो क्राफ्ट र यो फर्मलाई लिएर जुन खालको प्यासन र डेडिकेसन अनि जुन रिचनेस छ उहाँहरूभित्र, त्यो चाहिँ एकदमै अमेजिङ लाग्थ्यो। अनि यो कुरा मैले जहिले पनि कन्भे गरिरहेको हुन्थेँ वाङ्गेललाई। सो जुन प्लेटफर्मको कुरा गर्दै हुनुहुन्थ्यो अघि प्यानल डिस्कसनमा, त्यो प्लेटफर्म भयो भने चाहिँ स्योरली यो रिचनेस अझै इम्ब्रेस हुन्छ, अझै म्याग्निफाइड हुन्छ। अनि हामी एज अ ह्युमन हामी अझै इन्टरनल्ली कति के भन्ने वाइडर हुन्छौँ जस्तो लाग्छ मलाई। So thank you so much, एकदमै मजा लाग्यो। अनि अहिलेको फिल्म पनि एकदमै सिम्पली ब्युटिफुल र एकदमै पावरफुल पनि फिल भयो। So thank you, thank you so much, love you all.
It can change your lives. र एन्ड जति पनि फिल्म मेकर्स छ होइन, जस्तो हाम्रो वाङ्गेल भाइ, मेघमा, आदित्य दा, एभ्री वान है, it's Slavoj Zizek भन्ने एउटा चाहिँ फिलोसफर छ। अन्त उसले भनेको चाहिँ, and which I totally agree, film is the most pervert form of art अरे क्या। It is most pervert kind of art because it can make you desire things अरे क्या, rather than we desire. So it can form narratives. So it's a very responsible art. So before we go ahead and like make a film, before we communicate our thoughts, our ideas, we must, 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 must thoroughly research गरेर चाहिँ बनाउनुपर्छ फिल्म।
Or else हाम्रो हाफ बेक्ड नलेजले it can create differences, it can destroy people's life.
योपालि मेलो टी जुन चाहिँ हाम्रो फेस्टिभल हुने त्यसमा एउटा नयाँ एडिसन हो र दार्जिलिङमा फिल्म फेस्टिभल भएको थिएन र हामीले पहिला Department of Mass Communication student film festival चाहिँ गर्थ्यौँ, but this is an open film festival। र योपालि हामीले जब ओपन फिल्म फेस्टिभलको आइडिया है हाम्रो एसपी सर प्रवीण प्रकाशज्यूले दिनुभएको थियो र उहाँले जब दिनुभयो त्यति मलाई त्यति बेला यति बिना फिल्मसहरू आउँछ जस्तो लागेको थिएन। त we have got about 60 films है र 60 films not only from Darjeeling region तर इन्डियाभन्दा पनि अल ओभर इन्डियाबाट पनि आएको छ, नर्थ इस्टबाट पनि आएको छ र तपाईँको इन्टरनेसनली पनि तिन चारवटा फिल्म आउनुभएको छ। रसियाबाट दुईवटा film which has been selected, भुटानबाट आउनुभएको छ, नेपालबाट आउनुभएको छ। So it is a Melo Fest योमा एउटा एडिसन हो, किनभने फिल्म पनि एउटा ट्रेडिसन, एउटा आर्ट हाम्रो सोसाइटीमा is very important. So I am very happy किनभने अब फर्स्ट टाइम हामीले गर्दैछौँ है, एउटा राम्रो रेस्पोन्स पाएको छौँ र we hope to see more films to be made होइन, किनभने अहिले धेरै यङ फिल्म मेकर्सहरूले फिल्महरू बनाइरहेछ। लिपस्टिक गोलाइ भयो, विन्डो सिट भयो र यस्तै फिल्म मेकर्सहरूलाई इन्करेज गर्नुको लागि चाहिँ हामीले यो दार्जिलिङ फिल्म फेस्टिभल अर्गनाइज गरेको र यसमा योपालि राम्रो एन्ट्री छ and next year also we are hoping to come up with a bigger film festival.
यसमा प्राइजहरू कस्तो कस्तो राख्नुभएको छ?
यसमा तपाईँको first, second, third cash prizes छ, 50, 30 र 20 र बेस्ट एडिटिङ, बेस्ट क्यामेरा र बेस्ट तपाईँको डिरेक्सनमा पनि क्यास प्राइजेस अवार्ड छ। हाम्रोमा पाँचजना जुरी मेम्बर छ। पाँचजनाबाट विवेक राई, लिपस्टिक गोलाईको जो डिरेक्टर हुनुहुन्छ, मिकमा एफटिआई ग्रेजुएट, हाम्रो फर्मर स्टुडेन्ट, डक्टर युगल, उहाँ एनबियुको प्रोफेसर, डक्टर स्मृति राई, हाम्रो Head of Department Mass Communication and Journalism, Miss Komal Gurung, उहाँ पनि डिपार्टमेन्ट अफ मास कम्युनिकेसनको हो र स्वयं म पनि छु जुरीमा। सो हामीले यो फिल्मसमा चाहिँ basically cash prizes and we are hoping यो क्यास प्राइजले चाहिँ अलिक इन्करेजमेन्ट होस् भनेर यङ फिल्म मेकर।
अहिले हामीले भित्र देख्यौँ है, एउटा मतलब डिस्कसन देख्यौँ, how to make a film है। अब त्यसको विषयमा
यसमा हामीले फिल्म्स मात्रै नदेखाएर प्यानल डिस्कसन्स पनि हामीले हालेको छौँ र आजको बिहानको प्यानल डिस्कसन चाहिँ रिजनल फिल्म्स र रिजनल फिल्म्सलाई चाहिँ अगाडि कसरी लाने त्यो छ र साथैमा हामीले एक दुईवटा स्पेसल स्क्रिनिङ, जस्तो विवेक राईको एउटा डेथ सर्टिफिकेट भन्ने फिल्म छ र उहाँले चाहिँ challenges of young film maker Darjeeling रिजनमा कसरी चाहिँ फिल्महरू बनाउनु एउटा च्यालेन्ज भइरहेछ र त्यो माथि पनि डिस्कसन्सहरू भइरहेको छ।
डिस्कसनमा को कोलाई निम्ताउनु भएको थियो?
डिस्कसन्समा हाम्रो मेनुका प्रधान आन्टी है, उहाँ हाम्रो सिनियर मोस्ट एक्ट्रेस एक्टर हो यो रिजनको र उहाँ जहिले पनि इन्सपिरेसन हो, जहाँ पनि हामीलाई इन्सपायर गरिरहनु भएको छ र उहाँलाई बोलाउनु भएको छ। हामी आदित्य राई, उहाँ एमिनेन्ट फिल्म मेकर, डिटिभीको उहाँ ऊ पनि हुनुहुन्छ, वान अफ the CEOs होइन, र उहाँ पनि जहिले पनि फिल्म भन्नु बित्तिकै उहाँ जहिले पनि उहाँ आइरहनु भएको छ अगाडि र उहाँहरूको पनि एउटा सिनी सोसाइटी भन्ने पहिला खोल्नु भएको थियो, दार्जिलिङ सिनी सोसाइटी। सो यो फिल्म फेस्टिभल भोलि पनि छ है। So I would like to invite everybody है, तपाईँ प्लिज आइदिनुहोस् र भोलि हाम्रो सिक्किमबाट अल the way हाम्रै स्टुडेन्ट त्रिवेणी राईको फिल्म यातायात भन्ने फिल्ममा स्क्रिनिङ भयो।